नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्स लिएर आज म अनिल बोगटी उपस्थित भएको छु। कार्यक्रममा आज हामी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको केन्द्रीय कार्य समितिको निर्णय र मुलुकको पछिल्लो राजनीतिक अवस्थाबारे सो पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनसँग कुराकानी गर्दैछौँ। श्रोता, कार्यक्रमका हाम्रा अतिथिसँग तपाईँको कुनै जिज्ञासा भए हामीलाई 5192 076मा टिपाउनुहोला। कृपया कार्यक्रमका दौरानमा सोधिएका प्रश्न नराख्न आज पनि म तपाईँहरूलाई अनुरोध गर्दछु। आजका हाम्रा अतिथि राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेन हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। लिङदेनज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद छ अनिलजी।
के तपाईँहरू अब आन्दोलन गरेरै यो देशमा राजा फर्काउन सकिन्छ र हिन्दू राज्य पुनर्स्थापना गर्न सकिन्छ भन्ने निष्कर्षमा पुग्नु भएको हो?
केवल राज संस्था हिन्दू राष्ट्रको कुरा मात्र होइन, समग्रमा देशको परिस्थिति यस्तो भयो कि अब अहिलेकै व्यवस्था, अहिलेकै नेतृत्वबाट अब देशले अगाडि बढ्न सक्ने कुनै सम्भावनाहरू देखिँदैनन्। अहिलेको नेतृत्व मात्र होइन, यो नेतृत्वले अगाडि सारेको र अहिले हामीले चाहिँ अवलम्बन गरिराखेको प्रणाली समेत असफल भइसकेको अवस्था छ। त्यसैले नेतृत्व र यो व्यवस्था दुइटैमा परिवर्तन गरेर अगाडि जान जरुरी छ। हामीले यसलाई जति पाल्छौँ, जति ढिलो गर्छौँ, त्यसले देशलाई झन्झन ओह्रालो लैजान्छ। त्यसलाई रोक्नको लागि पनि, देशको अवस्थामा परिवर्तन गर्नको लागि पनि अब हामीले एउटा व्यापक जनदबाब सिर्जना गर्न जरुरी भयो।
तर नि लिङदेनज्यू, कतै बगेर अरू नदीमा मिसिँदै निकै तल पुगिसकेको सूर्यकुण्डलाई गोसाईकुण्डमा फर्काउने प्रयास मात्र त हुने होइन तपाईँहरूको व्यवस्था उल्टाउने चाहना?
तपाईँ एकदमै भ्रममा हुनुहुन्छ र अरू धेरै मानिसहरूलाई पनि भ्रम छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले जे मुद्दा उठाइराखेको छ पछाडि फर्कने भनेको होइन। अब हामी पछाडि फर्कने पनि होइन, तर यो असफल व्यवस्थामै यहीँ बसिराख्ने भनेको पनि होइन। अब अहिलेको परिवर्तनको भनौँ न, जुन प्रणाली हामीले अवलम्बन गरिराखेका छौँ त्यसको नेतृत्व गर्ने दलहरू समेतको सहमतिमा अब नयाँ व्यवस्थामा जाने हो। त्यस कारणले मैले सधैँ भनिराखेको छु, पछाडि फर्कने पनि होइन, यहीँ बस्ने पनि होइन, अब नयाँ बाटोमा जाने, नयाँ व्यवस्थामा जाने, नवीन सम्झौता गर्ने भनेर भनेको हो।
तर राजा फर्काउनु पर्छ, हिन्दू राज्य ल्याउनु पर्छ, सङ्घीयता खारेज गर्नुपर्छ भन्ने जस्ता मुद्दा पनि आज परिवर्तन गरेर व्यवस्था उल्टाउने होइन नयाँमा जान खोजेको भन्ने अर्थमा कसरी बुझ्ने?
तपाईँले गणतन्त्रलाई मात्रै अथवा कुनै पनि व्यवस्थालाई मात्रै साध्य मान्नुभयो भने भ्रम हुन्छ र त्यसैको कारण अहिले देशले जुन दुर्गति बिहोर्नु परिराखेको छ, अव्यवस्था बिहोर्नु परिराखेको छ, त्यो सोच, त्यो भाष्यको कारण हो। त्यसकारणले कुनै पनि व्यवस्था साध्य होइन भन्ने कुरा बुझ्नु पर्यो। गणतन्त्र हुने बित्तिकै प्रगतिशील, गणतन्त्र भन्ने बित्तिकै अग्रगामी, राजसंस्था भन्ने बित्तिकै र धर्मको कुरा गर्ने बित्तिकै पश्चगामी हुने भन्ने सोच नै चाहिँ गलत हो। कुनै पनि व्यवस्था साध्य होइन भन्ने कुरा बुझ्नु पर्यो र हामीले प्रश्न भन्न खोजेको कुरा अलिकति ध्यान दिएर सुन्नुहोस्। हामीले भन्न खोजेको के हो भने नेपाल जस्तो सानो देशमा यति धेरै सङ्ख्याको जनप्रतिनिधि र यति तीन तहको सरकार अर्थतन्त्रको हिसाबले पनि एकताको दृष्टिकोणले पनि धान्न सकिँदैन। त्यसैले बोझिलो प्रदेशको खारेजी हुनु पर्यो। केन्द्र र अधिकार सम्पन्न स्थानीय तह मात्र भएको दुई तहको सरकार हुनु पर्यो। जनप्रतिनिधिहरूको संख्यामा व्यापक रूपमा कटौती हुनु पर्यो। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनु पर्यो र अभिभावकीय संस्थाको रूपमा मात्रै राष्ट्र संस्था रहने व्यवस्था हुनु पर्यो र सबै धर्मलाई समानताका सहित स्वतन्त्रताका सहितको वैदिक सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र हुनु पर्यो। न्यायालयहरूमा र संवैधानिक अङ्गहरूमा अहिलेको जुन नियुक्ति प्रणाली छ, दलका कारिन्दाहरू नियुक्त गर्ने व्यवस्था छ, त्यो खारेज भएर योग्यता क्षमताको आधारमा नियुक्ति हुने व्यवस्था हुनु पर्यो। देशभित्रै व्यापक रोजगारीको सिर्जना गर्नु पर्यो, जसका लागि विद्युत क्षेत्रमा
तपाईँले भन्नुभयो नि मुलुकको अभिभावकको रूपमा
उठाउन कसरी पछाडि फर्कने कुरा हुन्छ। तपाईँले केवल चाहिँ राज संस्थाको कुरा मात्रै गर्नु, राज संस्था हिन्दू राष्ट्र त हामीले स्थायित्वको आधारको रूपमा र एउटा अभिभावकीय संस्थाको रूपमा मात्रै चाहिँ हामीले उठाएको
तपाईँले राज संस्थालाई अभिभावकीय संस्था भन्दै हुनुहुन्छ, तर पूर्व राजालाई चाहिँ केही बोल्नु नपर्ने, तपाईँहरू मात्रै बोलेर सडकमा आएर चाहिँ राज संस्था कसरी फर्कन्छ, यो भिड मात्र तातेर के हुन्छ भन्ने प्रश्न गरिँदैछ।
हो। हो, तपाईँले ठ्याक्कै ठिक भन्नुभयो कि राजा आफै जबरजस्त शिरमा मुकुट लगाएर बस्ने चाहना गरेको भए सायद राजाले देशमा द्वन्द्व नहोस्, देशले थप द्वन्द्व बिहोर्न नपरोस् भनेर राजदण्ड यहाँ छ, राजमुकुट यहाँ छ भनेर जिम्मा लगाएर हाँसी हाँसी राजगद्दी त्याग गरेर जाने थिएनन्, नारायणहिटी छोड्ने थिएनन्। त्यही द्वन्द्व हुन्थ्यो होला, सायद त्यही रक्तपात हुन्थ्यो होला। तर राजाको कुनै व्यक्तिगत चाहना छैन कि देशमा द्वन्द्व होस्, अस्थिरता पैदा होस् र म फेरि राजगद्दीमा फर्कौँ, नारायणहिटीमा फर्कौँ भन्ने कुरा राजाको चाहना भन्दा पनि हामीले देशको आवश्यकताको आधारमा दलको कारिन्दाको रूपमा नियुक्त हुने राष्ट्रपति भन्दा, कुनै अपराधीलाई माफ मिना दिने राष्ट्रपति भन्दा, दलको निर्देशनमा परिचालित हुने राष्ट्रपति भन्दा, चुनावको राजनीति भन्दा माथि रहने निष्पक्ष र अभिभावकीय संस्थाको रूपमा राष्ट्र संस्था उपयुक्त हुन्छ भन्ने निष्कर्षका साथ हामीले नेपालमा राष्ट्र संस्था चाहिन्छ भनेर भनेको हो। र त्यो हामीले अहिले भनिराखेको राष्ट्र संस्था राप्रपाको राष्ट्र संस्था हुने छैन, त्यो सहमतिको राष्ट्र संस्था हुनेछ र देशको राष्ट्र संस्था हुनेछ, देशको राजा हुनेछ। त्यसमा प्रश्न गर्नु पर्दैन।
तपाईँले गणतन्त्रको विषयमा टिप्पणी त गर्नुभयो, तर जन्मका आधारमा शासक बन्न पाउनुपर्छ भन्ने व्यवस्था आजको दिनमा कति ठिक कति बेठिक?
आजको दिनमा तपाईँहरूले आफ्नो गन्तव्यको मुलुक ठानेको, त्यहाँ एकचोटि पुग्न पाए हुन्थ्यो भनेको र दुनियाँको समृद्धिको शिखरमा पुगेको देशहरूमा पनि छन्। र कुनै पनि व्यवस्था, मैले फेरि पनि भन्छु, त्यो साध्य होइन। देश काल परिस्थिति अनुसार निर्माण हुने हो व्यवस्था भन्ने कुरा। हामीले हाम्रो देशको भू राजनीतिक परिस्थिति, यो सम्पूर्ण कुरालाई ध्यानमा राखेर नेपालको जस्तो भू राजनीतिक परिस्थिति भएको देशमा अभिभावकीय संस्थाको रूपमा, राष्ट्र प्रमुखको रूपमा चाहिँ राष्ट्र संस्था हुन उपयुक्त हुन्छ र देशको शासन गर्ने, सरकार चलाउने भनेको जनताले प्रत्यक्ष निर्वाचित गरेको कार्यकारिणी भूमिका चाहिँ त्यो प्रधानमन्त्रीले निर्वाह गर्नुपर्छ भन्ने छ।
तपाईँले इङ्कित गर्न खोज्नु भएको गन्तव्य मुलुक भनेर भनिरहनु भएको जस्तो देशका राजा राज संस्था हाम्रो त भएनन् नि। राजाले त आफ्नै खाल्डो आफै खनेर गएका होइनन्।
तपाईँले के सुनिराख्नु भएको छ? तपाईँले सोध्नुभन्दा अगाडि अनिलजी, तपाईँले चाहिँ आफ्नो एउटा अवधारणा बनाएर तपाईँले मलाई सोधिराख्नु भएको छ। हामीले के भनिरहेका छौँ त? अबको राजा हिजोको राजा होइन, हिजोको जस्तो राष्ट्र संस्था होइन, हिजोको जस्तो व्यवस्थामा फर्कने भनेको होइन र अहिलेको जस्तोमा पनि बस्ने होइन। अबको राष्ट्र संस्था भनेको केवल अभिभावकीय भूमिकामा रहनेछन् र अब जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीले, जनताको छोराले अथवा जनताको छोरीले, जनताले निर्वाचित गरेको प्रधानमन्त्रीले देश चलाउनेछन् भनेर भनेको छु। त्यसैले मैले भनेको छु, अभिभावक संस्थाको रूपमा राष्ट्र संस्था रहने, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री रहने भनेर भनेको के हो त? चाहिँ अब
तपाईँले ठिक छ, तपाईँले राख्नु भएको यो मागका लागि आगामी फागुनबाट बृहत आन्दोलन गर्ने निर्णय चाहिँ तपाईँहरूको केन्द्रीय कार्य समितिले गरेको छ। यो बृहत आन्दोलन भन्नुपर्ने कारण चाहिँ के हो?
हामीले अहिले फेरि पनि म आम हाम्रा श्रोताहरूलाई पनि त्यसले भन्न चाहन्छु कि राष्ट्र संस्था हिन्दू राष्ट्र पुनर्स्थापनाको संघीयता खारेजीको कुरा मात्र होइन, जनजीविकासँग सम्बन्धित तमाम विषयहरू समेत भनेको अहिले चाहिँ नि लघुवित्त अथवा वित्तीय संस्थाहरूसँगको आम जनताको ऋणीहरूको समस्याको कुरा होस्, बेरोजगारीको समस्या होस्, भ्रष्टाचारका कुरा होस्, तस्करीका कुरा होस्, यी विषयहरूदेखि लिएर यी समग्र राजनीतिक प्रणालीको विषय समेत हामीले चाहिँ नि उठाएर जान्छौँ। र यो बृहत आन्दोलन भनेको अब यो आन्दोलनमा केवल राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै हुने छैन र राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाउने अहिलेको चाहिँ मुद्दा त्यो केवल एउटा पार्टीको राजनीतिक मुद्दा मात्र होइन, आम देशवासीको मुद्दा हुनेछ र यो देशको भविष्य र हाम्रा युवाहरूको भविष्यसँग सम्बन्धित विषय हुनेछ। त्यस कारणले यो आन्दोलनमा सबै क्षेत्रको संलग्नता हुनेछ, सबैको सहभागिता हुनेछ र सबैको सहभागिताको लागि अपिल पनि गर्नेछौँ। त्यसैले यो बृहत आन्दोलनको रूपमा आउनेछ, तर यो पूर्ण रूपमा अहिंसात्मक हुनेछ। राप्रपाले आन्दोलनको क्रममा कुनै पनि हिंसात्मक क्रियाकलाप गर्ने छैन, कुनै पनि प्रकारको तोडफोड गर्ने छैन र कुनै पनि प्रकारको अराजकतामा राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो भविष्य खोज्ने छैन। पूर्ण रूपमा शान्तिपूर्ण भद्र अवज्ञाको रूपमा यो आन्दोलन अगाडि बढ्छ।
गणतन्त्र स्थापनापछि यसअघि पनि राप्रपाले थुप्रै पटक विभिन्न शैली र स्वरूपको आन्दोलन गरेकै हो। यो पटकको आन्दोलनले चाहिँ तपाईँहरूको माग पुरा हुन्छ भन्ने आधार चाहिँ के हो?
हिजो यो व्यवस्था चाहिँ असफल हुन्छ, यो व्यवस्थाले जुन मार्गचित्र अवलम्बन गरेको छ त्यसले चाहिँ अन्ततोगत्वा असफलता सिवाय केही पनि प्राप्त हुँदैन भनेर हामीले भविष्यवाणी जस्तो मात्रै गरेर हामीले अहिले नै यो बाटो नल्याउँ, यो अनुचित छ, बाटो गलत छ भनेर भन्न मात्रै चाहिँ हामीले खोजेका थियौँ र त्यसबेला आम जनताले त्यसलाई बुझ्न पाइसकेको अवस्था थिएन। होइन कि राप्रपा त परिवर्तनको विपक्षमा छ कि भन्ने केही भ्रमहरू पनि थिए भने अहिले 1.5 दशकभन्दा बेसीको अभ्यासले के प्रमाणित गर्यो भने बाटो गलत भयो र अब यही बाटोलाई हामीले निरन्तरता दिइराख्यौँ भने दुर्घटना सिवाय, क्षति सिवाय अर्को कुनै सम्भावना छैन। यही व्यवस्था र यही व्यवस्थालाई ल्याए भन्नेहरूको नेतृत्वबाट अब सम्भव छैन भन्ने टुङ्गोमा मुलुक पुगिसकेको अवस्था हुनाले हिजोको आन्दोलन र आजको आन्दोलनमा फरक छ। हिजो केवल राजनीतिक कुरा मात्रै थियो भने अहिले चाहिँ पूर्ण रूपले जनजीविकासँग सम्बन्धित, देशको भविष्यसँग सम्बन्धित भएको हुनाले अब यो आन्दोलन एक प्रकारले निर्णायक दिशातर्फ उन्मुख हुन्छ। मलाई विश्वास छ यो परिवर्तन ल्याए भन्ने राजनीतिक दल र तिनका नेताहरू समेत सहमतिमा आएर हामी नयाँ व्यवस्थामा, नयाँ प्रणालीमा, नवीन सम्झौतामा पुग्न चाहिँ एकदम विश्वास।
अर्को भनेको पछिल्लो दिनमा अन्य समूहको प्रदर्शन र त्यसले सिर्जना गरेको माहौलका कारण तपाईँहरूको एजेन्डा अर्कैले लैजान लाग्यो भनेर चाहिँ डराउनु भएको छ कि छैन?
राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रारम्भदेखि जुन मुद्दाहरू देशको लागि आवश्यक छ भनेर हामीले भन्यौँ, जुन प्रणालीको हामीले चाहिँ प्रस्ताव गरेका थियौँ, एउटा नवीन प्रणालीको, नवीन सोचको प्रस्ताव गरेको थियौँ, त्यसमा त देशका सबै नागरिकहरू आउनुपर्छ, अन्य राजनैतिक पार्टीहरू पनि आउनुपर्छ र नयाँ नयाँ शक्ति र समूहहरू आएर त्यो मुद्दाको पक्षमा उभिनुपर्छ। हाम्रो लागि खुसीको विषय हो यो। अरू सानातिना समूह र पार्टीको कुरा मात्र होइन, यो हामीले अवलम्बन गरेको अथवा हामीले प्रस्ताव गरेको जुन प्रणाली छ त्यसको पक्षमा त एमाले आओस्, काङ्ग्रेस आओस्, माओवादी आओस् भन्ने हाम्रो चाहना छ। यो हाम्रो मुद्दा, हामीले प्रस्ताव गरेको विषय कसैले समर्थन गरेर सडकमा आउँछ भने हाम्रो मुद्दा खोसियो भन्ने कसरी हुन्छ? त्यसले त हाम्रो मुद्दा स्वीकार गर्यो र हामीले ठिक भनेको थियौँ भन्ने कुरा हाम्रो मुद्दा पो स्थापित हुन मद्दत गर्छ। त राप्रपाले मात्रै भनेर, राप्रपाले मात्रै मानेर यो प्रणाली अथवा यो व्यवस्था स्थापित हुने हो र हाम्रो चाहिँ मान्यता स्थापित हुने हो र? त्यस कारणले व्यापक रूपमा अरूले पनि मान्नुपर्छ, चारैतिरबाट यो आवाजहरू उठ्नुपर्छ। अहिले नयाँ नयाँ शक्तिहरू, नयाँ नयाँ समूहहरूले जसरी हाम्रो मुद्दाको पक्षमा कुराहरू उठाइराखेका छन् त्यसलाई खुसीको कुरा हो। काङ्ग्रेसले पनि चाहिँ नि भोट खुस्किन्छ कि अथवा चाहिँ नि हिन्दू जनमत चाहिँ नि राप्रपाको पक्षमा जान्छ कि भनेर कहिलेकाहीँ हिन्दुत्वको कुरा आन्तरिक रूपमा बहसको विषय बनाउँछ, त्यो हाम्रो लागि खुसीको विषय हो।
तर नि राजेन्द्र लिङदेनज्यू, सङ्घीय लोकतान्त्रिक गणतन्त्रका पक्षधर शक्तिहरू नेपाली कङ्ग्रेस, एमाले र माओवादी केन्द्र पनि तपाईँहरूको एजेन्डामा आउँछन् भन्ने कस्तो खालको चाहना हो?
मेरो विश्वास छ यदि देशलाई माया गर्ने, देशलाई थप दुर्घटनामा जान नदिने हो भने, देशलाई द्वन्द्वमा जान नदिने हो भने, हिजो उहाँहरूले सुविचारका साथै गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता एउटा असल बाटो हुन्छ भनेर उहाँहरूले ल्याउनु भयो होला, त्यसलाई प्रस्ताव गर्नुभयो होला, देशलाई चाहिँ त्यसको भारी बोकाउनु भयो होला। तर यो 1.5 दशकको अभ्यासले उहाँहरूलाई पनि लागेको होला, एमाले, काङ्ग्रेस, माओवादी अथवा यी तीन पार्टीमा रहेका इमान्दार नेता कार्यकर्ताहरूलाई पनि लागेको होला कि बाटो गलत भयो भन्ने कुरा। त्यस कारणले बाटो गलत भयो भन्ने कुरा थाहा पाइकन अब देशलाई यो बोझ बोकाइराख्नु हुँदैन कि फेरि पनि भन्छु, हामी हिजोको व्यवस्थामा फर्कने भनेको होइन, पछाडि फर्कने भनेको होइन। अब नमिलेका चिजहरू मिलाएर अब नवीन सम्झौतामा जानु पर्यो, नवीन व्यवस्थामा जानु पर्यो र देशलाई निकास दिनु पर्यो। भविष्यमा हाम्रा भावी सन्ततिले हामीलाई नदुत्कार्ने, भोलि नसराप्ने परिस्थिति निर्माण गरेर हामी चाहिँ राजनीतिबाट बिदा हुनु पर्यो भन्ने कुरामा उहाँहरू पनि आउनुहुन्छ र आउनु पर्यो भन्ने अपेक्षा।
तपाईँहरू एकातर्फ राज संस्था चाहिन्छ यो मुलुकको हितका लागि भन्दै हुनुहुन्छ, गणतन्त्रवादी दलका नेताहरूसँग अपेक्षा पनि राख्नुहुन्छ, तर राज संस्था चाहिन्छ भन्ने राजेन्द्र लिङदेन, कमल थापा र केशरबहादुर विष्टहरू त एक ठाउँमा उभिन सक्नु भएको छैन, अरू कसरी उभिन्छन् तपाईँ सर?
तपाईँले भ्रममा हुनुहुन्छ। कतिपय सन्दर्भमा मान्छेका व्यक्तिगत कार्यशैलीहरूमा फरक हुन्छ। मुद्दामा जब हामी एक ठाउँ छौँ भने अहिले पनि यो आन्दोलन क्रममा आवश्यकता पर्यो भने हामी एकै ठाउँ पनि उभिन सक्छौँ, एकीकृत भएर उभिन सक्छौँ, मोर्चा बनाउन सक्छौँ। हामी त्यो पनि सकेनौँ भने एउटै मुद्दा चारै दिशाबाट उठाउँछौँ। त्यसको लागि हामी जोडिनै पर्छ, कुम मिलाएर हिँड्नुपर्छ भन्ने छैन। यही मुद्दामा कमल थापाले पनि चाहिँ आन्दोलन त्यही समयमा सुरु गर्नुहुन्छ, केशरबहादुर विष्टले पनि सुरु गर्नुहुन्छ, अरूले पनि सुरु गर्नुहुन्छ र हामी चारै दिशाबाट यति मात्रै होइन, अरू आम जनतालाई यो मुद्दाको पक्षमा उठाउँछौँ र आन्दोलनको एउटा आँधीबेरी सिर्जना हुन्छ, त्यसलाई कसैले रोक्न सक्दैन। र म फेरि पनि दृढ विश्वासका साथ यो आन्दोलनको शान्तिपूर्ण अवतरण हुन्छ र यसमा ठुला राजनैतिक दलहरूले पनि एउटा बिन्दुमा पुगेपछि, अहिले नै उहाँहरूले मान्नुहुन्छ भन्ने कुरा नै एउटा बिन्दुमा पुगेपछि उहाँहरूले स्वीकार गर्नुहुनेछ र सबैले अपनत्व महसुस गर्ने गरी यहाँ राजादेखि लिएर गणतन्त्रको पक्षमा मुद्दा उठाएको माओवादी समेतको स्पेस रहने गरी सबै अटाउने गरी एउटा नयाँ व्यवस्था निर्माण भएर देशले निकास पाउनेछ र देशको सुदूर भविष्य अब सुखद रहनेछ भन्ने एउटा सुनिश्चितता हामीले चाहिँ तय गर्नेछौँ।
तपाईँहरू अहिले आन्दोलनको तयारीमा हुनुहुन्छ। यो आन्दोलनसँगै जोडिएको टिप्पणी अथवा प्रतिप्रश्न के छ भने निर्वाचनमा जनमत चाहिँ त्यति धेरै ल्याउन नसक्ने अनि असन्तुष्टि क्यास गरेर व्यवस्था फेर्न खोज्ने राप्रपाको कस्तो शैली हो भन्ने प्रश्न उठ्ने गरेका छन्। कस्तो लाग्छ यस्तो प्रश्न सुन्दा?
होइन, राप्रपाले जनमत पनि बढाइराखेको छ, राप्रपाले आफ्नो शक्ति पनि वृद्धि गरिराखेको छ भन्ने कुरा त गएको निर्वाचनबाट पनि प्रमाणित गरेको छ। हामी करिब करिब शून्य प्रायमा थियौँ, एक सिटमा थियौँ, तर एउटै निर्वाचनमा 1बाट 14 सिटमा हामीले पुग्यौँ भन्नेको अर्थ नै के हो भन्दाखेरि राप्रपाको एजेन्डाको लोकप्रियता बढिराखेको छ। राप्रपा चाहिँ एउटा उपेक्षा गर्न नसक्ने शक्तिको रूपमा नेपाली राजनीतिमा उपस्थित हुन लागेको छ भन्ने कुरा त हामीले गएको निर्वाचनमा प्रमाणित गर्यौँ। हामी पहिलो दल बन्न सकेनौँ होला, बहुमत ल्याउन सकेनौँ होला, तर राप्रपाको एजेन्डा लोकप्रिय बन्दैछ भन्ने कुरा स्थापित गर्यौँ र हामी एउटा अनुशासित राजनैतिक दलको हिसाबले सबै कुरा ठिकठाक चलेको अवस्थामा हामीले अर्को निर्वाचनलाई नै प्रतीक्षा गर्ने हो। तर अहिले 84 पर्खिने, अर्को निर्वाचन पर्खिने, जित्ने र त्यसपछि चाहिँ देश र जनताको अवस्था ठिक गर्ने भन्ने अब समय नै रहेन कि हामीले जति ढिलो गर्यौँ उति देशले क्षति बिहोर्दै जानुपर्ने अवस्था भयो कि।
तपाईँले निर्वाचन नतिजाको कुरा गर्नुभयो, लोकप्रियता बढ्दैछ भन्नुभयो।
सुन्नुहोस् अनिलजी, ऋण लिएर कर्मचारीलाई तलब खुवाउनु पर्ने र नेतृत्वमा बसेकोहरूले भ्रष्टाचार गरेकै गर्नुपर्ने, सत्ता शक्तिको आडमा अलिअलि चाहिँ नि भ्रष्टाचारका काण्डहरूको उत्खनन भएकोमा पनि ढाकछोप गर्दै जाने, एक अर्काले सम्झौता गरेर आफ्ना मान्छेहरू छुटाउँदै जाने र आम जनताले मुख दर्शक भएर बस्नुपर्ने र हामी जस्ता राजनीतिक दलहरूले पनि कराई मात्रै राख्ने र 84 पर्खेर बस्नुपर्ने भने एक प्रकारले गणतन्त्रको नाममा देशमा जुन लुटतन्त्र मचिएको छ त्यसलाई रोक्नको लागि तत्काल जनदबाब सिर्जना गर्नुको अर्को विकल्प नभएपछि हामीले यो आन्दोलन
तपाईँले उठाउनु भएको यो भ्रष्टाचारको विषय अथवा सुशासन हुन सकेन भन्ने विषयमा म पछि आउन चाहेँ। मैले तपाईँले उठाउनु भएको निर्वाचन नतिजासँग जोडेर हेर्न चाहेँ। तपाईँहरूले प्रत्यक्ष र समानुपातिकमा गरेर 14 सिट जित्नु भएको हो, समानुपातिकमा 5,88,000 भन्दा केही बढी मत ल्याउनु भएको छ। त्यो आधारमा तपाईँहरूको एजेन्डा लोकप्रिय हुँदैछ भनेर कसरी पत्याउने? 60 लाख जति मत त गणतन्त्रवादीहरूको छ समानुपातिकमा।
हो। यसलाई के अथवा भने गणतन्त्रवादीहरूले प्राप्त गरेको मतको ग्राफ पहिलेको र अहिलेको कति चाहिँ नै फरक पर्यो अथवा अन्य दलहरूले प्राप्त गरेको, हामीले प्राप्त गरेको मत चाहिँ नि सानो सङ्ख्यामा भए पनि ग्राफको हिसाबले अघिल्लो हिसाबले कुन हिसाबले बढ्यो? किनभने हामीले हाम्रो एजेन्डा त प्रश्न राखेरै हामीले चाहिँ चुनावमा गएका थियौँ। त्यस कारणले हामीले जुन एजेन्डा राखेको थियौँ त्यो गलत भएको भए हामी 1बाट 14 हुनुको बदला समाप्त हुनुपर्थ्यो। तर हामीले, मैले अघि भन्छु, बहुमत प्राप्त गर्न नसके पनि, ठुलो दल बन्न नसके पनि हामीले 1बाट 14 पुर्यायौँ। 2 लाख हाराहारीको चाहिँ मतबाट चाहिँ 6 लाखको हाराहारीमा चाहिँ हामीले हाम्रो चाहिँ मत पुर्यायौँ। हामीले सङ्गठन निर्माण गर्न नसक्दा, हाम्रो एजेन्डा देशका बुद्धिजीवी आम जनतालाई समयमा बुझाउन नसक्दा र सङ्गठन ठिक ढङ्गले निर्माण गर्न नसक्दा र ठिक ढङ्गले चुनावलाई परिचालित गर्न नसक्दाखेरि अपेक्षाकृत प्राप्त गर्न सकेनौँ। तर राप्रपा निरन्तर रूपमा अगाडि बढेको छ र उसको लोकप्रियता बढिराखेको छ भन्ने कुरा चाहिँ स्थापित भएको छ। र अर्को कुरा के पनि भन्न चाहन्छु, अहिले सङ्ख्याको हिसाबले, आकारको हिसाबले हामी सानो दल भए पनि देशको प्रति, अहिलेको अवस्थाको प्रति हाम्रो कर्तव्य छ। किनभने सबै ठुला राजनैतिक दलहरू यही व्यवस्था, यही प्रणालीबाट अगाडि जान सकिन्छ भनेर उनीहरूले यो भ्रष्ट व्यवस्थालाई स्वीकारेको अवस्था छ भने यो व्यवस्थाबाट देश अगाडि जान सक्दैन भन्ने एकमात्र राजनीतिक पार्टी छ र अहिले जनतालाई, देशलाई नेतृत्व गर्नु हाम्रो कर्तव्य हो। त्यस कारणले हामीले यो जनताको पक्षमा आफूलाई चाहिँ उभ्याउने निर्णय गरेका छौँ।
अब मैले तपाईँसँग वर्तमान सरकारको एक वर्षको अवधिको कुरा गर्ने कानी गर्न चाहे। सुरुवातको सत्ता पक्ष, अहिलेको प्रतिपक्षको रूपमा गठबन्धन सरकारको काम कारबाहीलाई कसरी हेर्नुहुन्छ?
सुरुमा हामीले केही सुविचारका साथ एउटा गठबन्धन निर्माण गरेका थियौँ। त्यसबाट प्रधानमन्त्री अथवा गठबन्धनको नेतृत्व गर्ने व्यक्ति स्वयं आफै चाहिँ भाग्नु भएपछि हामी चाहिँ सरकारबाट पछाडि हट्यौँ। मलाई लाग्छ कि त्यो छोटो समयमा केही सकारात्मक प्रयासहरू हामीले गऱ्यौँ र त्यो प्रयासको लागि एउटा जग निर्माण भएको थियो, न्यूनतम साझा कार्यक्रम तय भएको थियो। त्यसले सबभन्दा ठुलो सुशासन, विकास, सेवा प्रवाह र राष्ट्रियतालाई चाहिँ नि प्राथमिकतामा राखेको थियो कि राष्ट्रियताको सवालमा हामीले कुनै पनि प्रकारको सम्झौता नगर्ने र हाम्रा आफ्ना राजनीतिक मान्यताहरू छन्, अहिले हामीले ठुलो कुरा गर्न नसके पनि विकासलाई उच्च प्राथमिकता दिएर जानुपर्छ। सेवा प्रवाहलाई चाहिँ हामीले चुस्त दुरुस्त बनाउनुपर्छ र आजको काम आजै हुनुपर्छ र हाम्रा सबै क्रियाकलापहरू भ्रष्टाचार रहित हुनुपर्छ र भ्रष्टाचारमा शून्य सहनशीलता हुनुपर्छ भनेर भनेको थियौँ। र केही सकारात्मक जो कामहरू चाहिँ प्रारम्भ भए, तर मैले फेरि पनि भन्छु कि प्रधानमन्त्रीले नै विषयमा बाटो छोड्नु भएपछि हामी सरकारबाट अहिले बाहिरियौँ र हामी लामो समय पनि सरकारमा थिएनौँ। अहिले आएर यो एक वर्षको समीक्षा गर्दाखेरि आशा जगाउने कुनै कामहरू भएको छैनन् मात्र होइन, अत्यन्त नाटकीय र चाहिँ लाजमर्दो चाहिँ कामहरू भएका छन् कि भ्रष्टाचारमा कारवाही गरे जस्तो गर्ने अनि फेरि चाहिँ सम्झौताबाट विभिन्न बहानाबाट भ्रष्टाचारीहरूलाई उन्मुक्ति दिने, भ्रष्टाचारको संरक्षण गर्ने र अहिले देशको अर्थतन्त्र यो तहमा पुगेको बेला एनसेल जस्तो काण्डहरू चाहिँ फेरि दोहोरिने र एनसेललाई चाहिँ सधैँभरि पार्टीहरूले, नेताहरूले आफ्नो चाहिँ आर्जनको एउटा स्रोतको रूपमा प्रयोग गर्ने जुन कामहरू भइराखेको छ, अब यो सरकारबाट आशा गर्नुपर्ने कुनै ठाउँहरू छैनन्। र म बडो स्पष्टताका साथ भन्न चाहन्छु, यही व्यवस्था रहिरहेसम्म, यही प्रणाली, यही तरिका रहिरहेसम्म जो भए पनि यही रहिरहेको छ। त्यसैले हामीले चाहिँ प्रणालीमै सुधार र परिवर्तनको
तर नि पुस 10 गते पुष्पकमल दाहाललाई प्रधानमन्त्री बनाउन एमाले अध्यक्ष केपी शर्मा ओलीको बालकोट निवासमा पुगेर सहमति गर्नु गल्ती थियो भनेर राप्रपाले आजको दिनसम्म किन भन्न सकेन?
होइन, म भन्दिनँ। हामीले यही व्यवस्थाभित्र केही प्रयास गरौँ भन्ने आधारमा मैले भने कि त्यस बेलाका हाम्रा न्यूनतम साझा कार्यक्रमहरू हेर्नुहोस् कि नेपालमा चाहिँ नै हामीले अघि भने जस्तै भन्छु, प्रणालीमा सुधार अहिले तत्काल चाहिँ नै गर्न नसकिएला। हामी चाहिँ नै अलग अलग विचारका मान्छेहरू छौँ, त्यसमा पनि हामीले चाहिँ नै क्रमशः छलफल गर्दै जाउँला। तर अहिले चाहिँ सुशासन, विकास, सेवा प्रवाह र राष्ट्रियताको विषयमा चाहिँ एक ठाउँ बसेर एउटा प्रयास गरौँ भन्ने कुरा भएको थियो कि नेपालको सरकार कसको हुनुपर्छ, कस्तो हुनुपर्छ भन्ने कुरा र कुन पार्टीको हुनुपर्छ भन्ने कुरा चाहिँ सधैँ विदेशीहरूले निर्धारण गरिदिन्छन्। तर यो चोटि हामी आफैले नेपालका राजनैतिक दलहरूले नै निर्माण गरेर देखाइदियौँ।
ए भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीहरूले समर्थन गरेको सरकार चाहिँ यही देशभित्र बनेको, अरूले बनाएको चाहिँ विदेशमा बनाएको, त्यस्तो पनि भाष्य बनाउन पाइन्छ?
होइन, त्यस्तो भाष्य बनाउन पाइन्छ मात्रै होइन, सरकारमा बस्ने, नेतृत्व गर्ने र यी ठुला राजनीतिक दल हुँ भन्नेहरूका नेताहरूले नै बारम्बार भनेका छन् कि अहिलेको प्रधानमन्त्रीले भन्नुभएको छ, बाबुराम भट्टराईले भन्नुभएको छ, हिजो गिरिजा प्रसाद कोइरालाले, अरू अरू नेताहरूले भन्नुभएको छ कि हाम्रो हातमा केही रहेनछ, ताला चाबी अरूको हातमा रहेछ भनेर पटक पटक भन्नुभएको कुरा तपाईँहरूले सुन्नु भएको छ र उहाँहरूको मुखबाट भनिएका कुराहरू हुन्। र हामीले योचोटि अरूको चाहनामा होइन, हाम्रो चाहनामा हामी बनाऊ र नेपालका राजनैतिक दलहरू आफै आफ्नो सरकार बनाउन सक्छन् भन्ने कुरा सन्देश दिउँ भन्ने हिसाबले हामीले कसैको दबाब प्रभावको हिसाबले हामीले थियौँ।
हजुर राजेन्द्र लिङदेनज्यू, अब हामी समयको कार्यक्रमको अन्त्यमतिर आइपुगेका कारण तपाईँसँग मैले केही विषय बुझ्न चाहेँ।
तर भयो।
सुनिँदैछ कोशी प्रदेश सरकारलाई दिएको समर्थन कायम राख्न तपाईँहरूको पार्टीलाई पनि गठबन्धनमा सामेल गराउने प्रयास हुँदैछ भन्ने सुनिन्छ, वास्तविकता के हो खासमा?
तपाईँलाई कसले भन्यो कोशी प्रदेश सरकारलाई राप्रपाले समर्थन गरेको छ भनेर? राप्रपा मात्रै चाहिँ नै कोशी प्रदेशमा प्रतिपक्षमा रहेको हो। यो अहिलेको सरकार निर्माण गर्ने क्रममा अरू सबै राजनैतिक दलहरू कोशी प्रदेशको अहिलेको सरकारलाई समर्थन गरेका दलहरू हुन्, तर राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै प्रतिपक्षमा बसेको छ।
होइन, मैले भन्न खोजेको मुख्यमन्त्रीलाई समर्थन कायम राखिरहन अथवा त्यो सरकार जोगाउनका लागि तपाईँहरूलाई पनि गठबन्धनमा ल्याउने प्रयास हुँदैछ भन्ने अर्थमा बुझ्न खोजेको के।
ए त्यो कुरा त अनिलजी आजको कुरा होइन, सुरुदेखि नै सबै राजनीतिक दलहरूले केन्द्रमा होस् प्रदेशमा होस् राप्रपाको पनि समर्थन रहोस्, राप्रपाले सहयोग गरोस् भन्ने चाहिँ चाहना राखिराख्नु भएकै छ। त्यसमा के कुरा छ र अहिले पनि अब राप्रपा प्रतिपक्षमा नबसिदिए हुन्थ्यो, सरकारमा आइदिए हुन्थ्यो भन्ने चाहिँ गठबन्धनको चाहना हुनु, अहिलेको नेतृत्वको चाहना हुनु स्वाभाविक हो। तर राप्रपाले अहिले त्यस प्रकारको कुनै सोच बनाएको छैन। अहिले हामीले सडक आन्दोलनलाई प्राथमिकता राखेर जान्छौँ।
त्यसो हो भने कोशी प्रदेशमा सभामुख पाउने अवस्थामा पनि त्यो अवस्था चाहिँ निर्माण हुँदैन?
सभामुख अलग विषय हो। सभामुख त हिजो पनि हामीले चाहिँ प्राप्त गरेको थियौँ होइन, हिजो पनि हामीलाई प्रस्ताव गरिएको थियो, हामीले त्यस बेला लिएनौँ। अब अहिले त्यसको विषयमा कुनै छलफल भएको छैन। के टुङ्गो लगाउने भन्ने कुरा हामीले प्रदेशका साथीहरूलाई नै दिएका छौँ, तर सरकारमा सहभागी हुँदैनौँ। अब सभामुखमा कुनै प्रस्ताव आएको नआएको मलाई थाहा छैन।
हजुर लिङदेनज्यू, आजका लागि निर्धारित समय सकिएको छ। आज हामीलाई समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हवस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
श्रोता, भोलि हामी नयाँ विषयवस्तुमा सम्बन्धित अतिथिसँगको कुराकानी लिएर आउने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मी प्राविधिक मित्र नवराज भण्डारी अनि म अनिल बोगटीलाई आज्ञा दिनुहोस्। नमस्ते।